गत हप्ता 23 अङ्कले घटेको सेयर बजार यो हप्ता झन् दुई गुणाभन्दा बढी 61 अङ्कभन्दा बढीले घट्न पुग्यो। आउनुहोस् विकली नेप्से समीक्षामा। हिजो भन्नाले मैले बिहिबारको दिन डेली नेप्से अपडेट पनि राख्न नभ्याएकोले गर्दाखेरि म छोटकरीमा डेली अपडेट पनि राख्नेछु, किनभने त्यसले चाहिँ स्ट्राटेजी मार्केट कतातिर कसरी मुभ भयो र नेक्स्ट विकको स्ट्राटेजी के हुनसक्छ भन्ने कुराको चाहिँ त्यसले एउटा चाहिँ सहयोग गर्छ। र सबभन्दा पहिले डिस्क्लेमर फेरि पनि, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्र यहाँले सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो र तपाईँको मेरो अरू कसैको इन्डिभिजुअल आफ्नो आफ्नो छुट्टा छुट्टै प्रायोरिटी समेत हुने हुनाले। र सँगसँगै अर्को एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। मैले पहिले टिकटकमा एउटा छोटो भिडियो क्लिप हालेको थिएँ, त्यसमा चाहिँ मैले के भनेको थिएँ, टिकटकमा मेरो नामबाट फेक आइडी बनाएर क्रिप्टोको व्यापार लगायतका म्यासेजहरू पठाउने गरेको भनेर धेरैजनाले रिपोर्ट गर्नुभएको थियो मलाई। मैले त्यसको आधारमा चाहिँ एउटा क्लिप पनि बनाएको थिएँ। आज फेरि म एउटा के रिक्वेस्ट गर्दैछु भने तपाईँलाई मेरो अब कस्तो हुन्छ भने फोटो नाम एउटै आउँदो रहेछ, जस्तो फोटो यही छ होइन, नाम पनि यही छ, तर तपाईँले हेर्नुपर्ने कुरा चाहिँ एउटा के छ भने मेरो फलोवर्स चाहिँ 31,500 जस्तो देखियो आजका मितिमा, भनेपछि योभन्दा बढी हुने सम्भावना रहन्छ तपाईँले हेर्ने बेलामा। र यसलाई फोकस गरेर चाहिँ तपाईँले म हो कि होइन पत्ता लगाउन एउटा सक्नुहुन्छ, सहयोग गर्दिनँ। र अर्को चाहिँ तपाईँलाई मैले देखाएँ भने यहाँ प्रोफाइललाई मैले क्लिक गरेर तपाईँलाई एउटा चिज देखाउँछु। जस्तो हेर्नुभयो भने यहाँ के छ भने मेरो त्यहाँ नाम चाहिँ यही आउँछ, तर जुन युजर नेम भनेर जुन यो आउँछ नि सिस्टमले एक खालको बनाएको भन्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँले हेर्नुभयो भने मेरो सक्कली आइडीमा @jagannath.dhungel भनेर छ भने नक्कली आइडीमा चाहिँ यो एट the rate र जेको बिचमा एउटा यस्तो टिको क्या, एउटा थोप्लो यस्तो चिज छ। तपाईँले क्रिटिकल्ली हेर्नुहुन्छ भने त्यसरी थाहा पाउनुहुन्छ, नभए सजिलो गरी चाहिँ मैले भन्ने तपाईँले फलोवर्सको आधारमा हेर्नुभयो भने थाहा हुन्छ। अब कसै कसैले चाहिँ मलाई रिक्वेस्ट गर्नु, 10-12 जनाले टिकटकमा चाहिँ कम्प्लेन रेज गरिदियो भने त्यो आइडी चाहिँ उनीहरूले ब्लक अथवा डिलिट गरिदिन्छ भनेको थियो। त्यो चाहिँ मलाई खासै थाहा भएन, त्यस्तो केही छ भने यहाँले सहयोग गर्नुहोला। म लाइभमा बसेर सेयर बजारको खासै अहिलेसम्म चाहिँ कुरा गरेको छुइनँ र त्यसरी मैले टिकटकको आइडीबाट कसैलाई कुनै ट्रेड रिकमेन्ड गर्ने अथवा ट्रेडको लागि जोड्यौँ भन्ने त्यस्तो मेरो ग्रुप पनि छैन, त्यो गर्दा पनि गर्दिनँ र टिकटकबाट गरेको छैन। त्यस्तो आयो भने तपाईँले फेक भनेर शङ्का गर्नुहुन्छ भनेर चाहिँ गर्न सक्नुहुन्छ भनेर एउटा रिक्वेस्ट गरेँ। र अर्को कुरा चाहिँ अब केही दिनलाई युट्युब बन्द पनि हुनसक्छ, टिकटकमा कन्टिन्यू भिडियोहरू आउँछन्। अहिलेसम्म चाहिँ मैले टिकटकमा सानो क्लिप हाल्छु, बाँकी लामो भिडियो चाहिँ युट्युबलाई प्रमोट गर्नको लागि मैले युट्युबमा हाल्छु। हुन चाहिँ टिकटकमा पनि अलिकति लामै भिडियो पनि आजकल त अपलोड गर्न मिल्छ भनेर सुनेको थिएँ, कति मिनटको भन्ने चाहिँ मैले याद गरेको छुइनँ, त्यो चाहिँ मैले भनिहालेँ। मैले टिकटकमा हाल्नुको अर्थ चाहिँ ल पहिले मैले डेली को एनालिसिस नगरेको गर्दा डेली थोरै हेर्छु भनिरहेको थिएँ। र बिहिबार भनेको हिजो 4 सेप्टेम्बरमा चाहिँ 6.55ले सेयर बजार घट्यो। यो एडजस्टमेन्ट गर्दा यत्रो आयो, नभए लास्टमा चाहिँ तपाईँले हेर्नु भने यहाँ क्या खत्रै बनेको छैन त हाइट, यो चाहिँ झन्डै जिरोमै आएर बसिसकेको थियो। तर पनि यहाँ तपाईँले हेर्नु भने यो मार्केटले अलिकति यहाँदेखि चाहिँ गति छोडेर तल तल गएको, यहाँबाट चाहिँ लास्ट भनौँ न 40 मिनटको मात्रै यस्तो चाहिँ हाई भयो। यसले चाहिँ के बुझ्न सकिन्छ भने अब यहाँदेखि चाहिँ बायरहरू फर्किन थालेको हो कि भनेर अर्को हप्तालाई एउटा स्ट्राटेजी बनाउन सकिन्छ। र 2719मा आएर बसेको छ। र अर्को कुरा के पनि विचार गर्नुपर्छ भने 2700 चाहिँ मनोवैज्ञानिक बिन्दु पनि हो र एकपल्ट तपाईँले हेर्नु भने 2700को छेउछाउ आइपुग्दा पनि पुस गरेर गयो भने चाहिँ अब 2700भन्दा तल जाँदैन भन्ने पनि एउटा मनस्थिति हुनसक्छ, राउन्ड फिगरको त्यस्तो हुन्छ। अरू धेरै कुरा नहेरौँ हामी यसमा, बरु चाहिँ किनकि यो डेलीको यो हेर्न ढिलो भइसक्यो, खासै त्यस्तो धेरै बढेका छैन। बिएचडिसी, एमएमके जेल, युएल, बिएसएल चाहिँ 5%भन्दा माथि बढेका रहेछन्। हिमस्टार त नयाँ हो, सप्लाई नभएर मात्रै यो सर्किट लेभलमा कारोबार भएको हो भनेर हामी यसलाई छोटकरीमा राखौँ, किनभने विकलीमा हाम्रो टाइम दिनुपर्नेछ। र डेलीको क्यान्डल चाहिँ हेरौँ। डेलीको क्यान्डलभन्दा पहिले एकपल्ट आवरली क्यान्डल हेरौँ, नेप्सेको है यो। ल हेर्नुहोस्, आवरली क्यान्डलले चाहिँ के कुरा क्लियरली देखाउँछ भने हेर्न सजिलो बनाएको है मैले, केही पनि होइन। यहाँ हेर्नु त, पहिले के भयो भने फर्स्ट आवरमा बुलिसै बन्यो होइन, तर एक खालको डोजी टाइप। त्यसपछि अलिक भोल्युम बढेर बियरिस बन्यो, डर देखायो भनौँ न। अलिकति भोल्युम घटेर बियरिस बने पनि झन्डै झन्डै इन्भर्टेड ह्यामर टाइपले बन्यो। त्यसपछि लास्ट आवरमा हेर्नु हो भने भोल्युम पनि मजासँगले आयो र क्यान्डल पनि गजबले नै बुलिस क्यान्डल बन्यो। अब त्यसले गर्दाखेरि चाहिँ अब यहाँदेखि चाहिँ लास्ट आवरदेखि चाहिँ बायर फर्के र आइतबारलाई केही सपोर्ट हुनसक्छ भन्ने हामी थोरै कुरा गर्न सक्छौँ। अब हामी डेलीको चार्ट पनि थोरै हेरौँ। अब डेलीको चार्ट हेर्दाखेरि मैले देख्ने कुरा चाहिँ के हो भने पहिले क्यान्डलकै कुरा गरौँ। यो धेरै माथितिरका हामी अहिले केही पनि नतानौँ, हामी सबै थाहा छँदैछ। यो क्यान्डल चाहिँ जस्तो यो डोजी झन्डै झन्डै ह्यामर जस्तो पनि भने जस्तो, किनभने तलको विक लामो छ, माथिको विक छोटो छ, तर पनि यसलाई मोर हामी डोजी नै भनौँ, ह्यामर नभने पनि। यो क्यान्डलले चाहिँ अब प्रिन्सिपल्ली अथवा सिद्धान्तमा चाहिँ के देखाउँछ भने यसरी डाउन आएको बेलामा यस्तो क्यान्डल बन्नु भने चाहिँ रिभर्सलको सङ्केत हो, माथितिर बढेर जान सक्छ भनेर चाहिँ हामीले एउटा लेभलमा भन्न सक्छौँ। तर फेरि हामीले के चाहिँ भन्न सक्दैनौँ भने जस्तो यहाँबाट ल यहाँ बन्द भएको छ, यहीँबाट सुरु भएर आइतबार चाहिँ बढ्यो अरे। अब बढ्यो भने पनि यसरी बढेर यो माथि, सरी यो माथि नै यसरी जान्छ भनेर चाहिँ हामीले भन्न चाहिँ सक्दैनौँ। किन सक्दैनौँ भने त्यसको दुईवटा कारण छ। एउटा चाहिँ हाम्रो यहाँ नजिकमा एउटा रेसिस्टेन्स बनिसकेको छ होइन, त्यो कुरो हामीलाई थाहा छँदैछ। अब अर्को चाहिँ फेरि हामीले के के पनि हेर्नुपर्ने हुन्छ भने जस्तो यतातिर पनि सानातिना रेसिस्टेन्स चाहिँ जति तलतिर झर्दै गयो नि त्यति रेसिस्टेन्सहरू बढ्दै जान्छन् होइन, त्यसले गर्दाखेरि यस्तो लेभलहरू आउँछ र त्यो भएकोले गर्दाखेरि चाहिँ यो रिभर्सलकै सङ्केत हो। बढ्यो भने पनि तपाईँले एउटा कुरा चाहिँ के विचार गर्नुपर्ने हुन्छ भने अलिकति बढ्दै यतातिर पुग्दै फेरि फर्किँदै फेरि बढ्दै अनि अलिकति बढ्दै अझ यहाँबाट पनि फर्किँदै अनि यसरी बढ्दै अलिकति लामो समय लिएर यसरी जाने सम्भावना एउटा रहन्छ होइन। अनि त्यसो भए चाहिँ फेरि ल लु त्यस्तो रहन्छ भने के सरी के के गर्ने त तपाईँले त तर्साउनु भयो भन्ने कुरा पनि तपाईँहरूको आउन सक्छ। अब मेरो चाहिँ एउटा स्ट्राटेजी के हुन्छ भने तपाईँलाई म यहाँ एउटा चाहिँ लाइन कोर्छु क्या, यो एउटा लो बिन्दु 2703 तिरसम्म आएको छ होइन, र यहाँबाट बढेर गएपछि यो मैले देखाए जस्तो अलि माथिबाटै हायर लो बनाउँदै माथितिर जाने क्रम रह्यो भने चाहिँ अलि माथिसम्म बढेर जान सक्ने छिटै सम्भावना रहन्छ। तर अब फेरि यसको उल्टा यहाँबाट चाहिँ अलिकति बढे पनि नबढे पनि फेरि यतातिर ल मानिलिउँ यहाँबाट सुरु भयो, यतातिर गयो र फेरि यो अहिले मैले भनेको लोवरलाई घटेर यता तलतिर आउने चान्स पनि हुन्छ। यस्तो भयो भने चाहिँ फेरि अलिकति तपाईँलाई ढिलो हुन सक्ने माथि जान भन्ने सम्भावना चाहिँ रहन्छ फेरि। तर पनि अब यो सिङ्गल क्यान्डलले चाहिँ अलिकति पोजिटिभिटी दिएकै छ भनेर मैले भन्न सक्छु। फेभरेट इन्डिकेटर लगाउँ। फेभरेट इन्डिकेटर लगाउँदाखेरि के देखिन्छ भने अब यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै तल, अझ भन्ने हो भने लोवर ब्यान्डमै क्यान्डलले छोएको थियो, हुन चाहिँ छोडेर अलिकति माथि गयो र माथि जाने क्रम पनि अलिकति ग्याप चाहिँ ठुलै छ र आरएसआईमा पनि नन ट्रेन्डिङ जोनमा तलतिर झर्दैछ। यसले गर्दाखेरि चाहिँ नेप्सेले चाहिँ यो क्यान्डलको रिभर्सल हुने सङ्केत चाहिँ स्ट्रङै हुनसक्छ, नत्र भने यिनीहरू दुईटाले चाहिँ अहिले बाई गर्ने अथवा बढिहाल्ने भन्ने कुरा देखाएनन्। र भोलि यो एमएसिडीको पनि कुरा त्यही नै हो, यसले पनि खासै बाई गर्ने अथवा बढ्ने भनेर नदेखाएको भनेर हामीले क्लियरली भन्न सक्छौँ। भोल्युमको कुरा गर्ने हो भने चाहिँ यहाँ अलिकति घटेर पनि थोरै बढेको चाहिँ हो। म एकपल्ट एभरेज एम पनि लगाइ हेर्छु। सो 20 MA पनि तल झरेर गयो नि त यत्रो लामो ड्राई भएपछि, र अब 20 MA को छेउछेउमा गइसक्यो भनेपछि पहिले पहिले हामीले जतिखेर यहाँ एक खालको ड्राई मानेका थियौँ, भनौँ ड्राई मानेका थियौँ, ल त्यही त्यही लेभलमै आएको छ। त्यसले गर्दाखेरि यसले अलिकति पोजिटिभिटी पुस चाहिँ गर्न सक्छ दुईवटा कुरा। र अरू इन्डिकेटरले चाहिँ मैले खासै त्यस्तो पोजिटिभ देखाएको देखिनँ। यसकै आधारमा चाहिँ अब कस्तो हुनसक्छ भने अब ट्रेन्ड लाइनै कोर्दाखेरि पनि त्यस्तो नजिकै त मैले देखिनँ, किनभने योमा आउने भनेको क्यान्डल यतातिरको क्यान्डल आउँदाखेरि 2650तिरको एउटा बिन्दु चाहिँ देखिन्छ होइन, नत्र पनि यो 2700को मनोवैज्ञानिक बिन्दुमा पुगेर फर्केको हुनाले अब 2700बाट तल नझरी माथि जाने हाई चान्स त छँदैछ। त्यसपछि अरू यतातिर पनि सानातिना मैले हिजो अस्ति देखाएको छु तपाईँलाई 2670तिर चाहिँ पनि हामीलाई राम्रै सपोर्ट छ भने अर्को सपोर्ट हामीले हेर्ने भने चाहिँ यहाँ एउटा चाहिँ पहिलेको डिमान्ड जुन तपाईँले सम्झिनु भएको छ होला 2602 तिरको यतातिरको एउटा चाहिँ तपाईँले हेर्न सक्नुहुने हुन्छ 2602 5, त्यो पनि हामीले अलिकति हेरौँ भन्ने कुरा मात्रै हो। ल, अब यति भएपछि चाहिँ हामी पहिले अब विकली, सरी, सबभन्दा पहिले मन्थली क्यान्डलमा जाउँ। सो मन्थली क्यान्डल हेर्दाखेरि अब यस्तो छ क्या, मन्थली क्यान्डलमा खासै धेरै चेन्ज चाहिँ छैन। अस्तिकै भने मैले फ्ल्याग प्याटर्न र यो अपवार्ड नै छ भने यो महिनाको क्यान्डल एकदमै सानो बनेको अवस्था छ, तपाईँले देख्नुभयो होइन। भोल्युम पनि एकदमै कम छ, तर पनि अब यो तलको लाइनभन्दा यो माथि नै छ, किनभने अब यो मन्थलीको क्यान्डल भएकोले गर्दा यस्तो बिचबिचमा पनि हुन्छन्। पहिले पनि हेर्नु भने बिचमा छ, यो पनि बिचमा छ र मन्थली चाहिँ बुलिसलाई क्लियरली नै देखाउँछ। अब हामी विकलीमा हेरौँ, किनभने त्यो मैले यसो रेफरेन्सलाई मात्रै तपाईँलाई देखाएको हो। नेप्से विकली है त। अब नेप्से विकलीमा हेर्दाखेरि कस्तो देखियो भने अब ट्रेन्ड लाइनको कुरा गर्ने हो भने यो अलिकति यस्तो ट्रेन्ड लाइन छ होइन। सो यो ट्रेन्ड लाइनलाई पुगेर अब अहिले त डाउन ट्रेन्डमा छ, तपाईँले क्लियरली नै देखिरहनु भएकै छ, यसमा कुनै अब हामीले डाउट गरेकै छैनौँ होइन। यसरी चाहिँ यो डाउन ट्रेन्ड छ। अझ अब यो त यहाँ बन्द भएको हो नि, यो हप्ता त अघिल्लो लास्ट विक चाहिँ बुलिस क्यान्डल बनेको, त्यो डोजी टाइपको भए पनि योपालि चाहिँ क्लियरली बियरिसै क्यान्डल बनेको छ। र अब यो अवस्थामा हामीले हेर्दा चाहिँ यहाँदेखिको हेर्ने हो भने यो अपवार्ड नै ट्रेन्ड यहाँ कन्टिन्यू नै छँदैछ। तर के छ भने त यो अपवार्ड ट्रेन्डभित्रको के हो त, यिनीहरू डाउनवार्ड ट्रेन्ड त हो नि त, यो टोटलमा पो यस्तो छ त, तर यहाँ त यत्रो मजाले खसिराखेको छ। भनिसकेपछि अब हामी 2719मा छौँ। अब भोल्युम हेर्नु हो भने यो हप्ता झन् साह्रो घटेको छ, ल घट्ने क्रम नै जारी छ र यहाँ हेर्नु भने एकदमै कम पनि भोल्युम रहेछ, तर पनि यहाँ हेर्दाखेरि एभरेजमा तल घटेकै भोल्युममा विकलीमा आउन आउन खोजेको छ, तर डेमा जस्तो clearly lower volume, lowest volume भन्न चाहिँ मिल्ने देखिएन। अब हामीले चाहिँ हाम्रा फेभरेट इन्डिकेटर लाउँदाखेरि चाहिँ विकलीमा के देखिन्छ त भन्दाखेरि क्यान्डल चाहिँ लास्ट विकको क्यान्डल चाहिँ मिड ब्यान्डभन्दा माथि नै सस्टेन गरेकोमा योपल्टको क्यान्डल चाहिँ मिड ब्यान्डभन्दा तल आएरै बन्द भएको छ। तर पनि अब यो भन्दाखेरि कस्तो भयो भने अलिकति मात्रै तल झरेको हुनाले यो बिचबिचमै छ भनेर भन्न सकिन्छ र यो अलिकति ट्रेन्डिङ जोनमै एक दिनको मात्रै राम्रो मार्केट हुँदाखेरि यसलाई हामी ट्रेन्डिङ जोन मान्न सक्छौँ भन्न सकिन्छ। अब आरएसआई पनि ट्रेन्डिङ जोनबाट नन ट्रेन्डिङमा प्रवेश गरी चाहिँ सकेको हो, तर पनि अब 49मै हुँदाखेरि बजार सुध्रिँदा यहाँ जस्तै फेरि यहीँबाट फर्केर यहाँ आयो अनि फर्केर यतैबाट गयो नि, त्यसरी माथि गएर हेर्नु त 85सम्म गएको छ। त्यो हुनसक्छ कि भन्ने चाहिँ हामी आश गर्न सक्छौँ नन ट्रेन्डिङमा पसी नसकेको हुनाले है फेरि। र एमएसिडीमा चाहिँ सेल सिग्नल स्टार्ट भएको छ र यसरी हेर्दाखेरि चाहिँ यो तिनटै कुरालाई हेर्दाखेरि चाहिँ विकली क्यान्डलले चाहिँ अहिले त्यस्तो खासै केही किन्नुपर्ने किनिहाल्नुपर्ने भन्ने कुरा चाहिँ देखाउँदैन। र अब अलिकति फेरि हामी डिसिजन लिने क्रममा चाहिँ डेली क्यान्डलमा हेरौँ होइन। डेली क्यान्डलले चाहिँ अब अघि मैले यो भने होइन, अब मलाई चाहिँ कस्तो लाग्छ भने अब स्टप लस अघि पनि एउटा एसएमएस आइरहेछ मलाई, सरी मेसेज आइरहेछ, स्टप लस कि एभरेजिङ भनेर। अब फेरि मलाई चाहिँ लागेको कस्तो हो भने अब यहाँ तपाईँले हेर्नु हो भने अघि मैले भनेको कुरा यहाँबाट फर्किन सक्ने, यो 2700को बिन्दुलाई छोएर फर्केको हुनाले यो चाहिँ मनोवैज्ञानिक बिन्दु भएकोले गर्दा फर्किन सक्ने चान्स चाहिँ हुन्छ भनेको छु। त्यसले गर्दाखेरि मलाई चाहिँ अब आइतबार बढ्ने सम्भावना त छँदैछ, तर बढ्ने सम्भावना भए पनि सर्ट टर्म ट्रेडरले यतैतिर पसिहाल्ने, बढिहाल्छ, माथि नै पुग्छ भन्ने चाहिँ अघि मैले भनेको जस्तो लाग्दैन। र मैले चाहिँ हेर्नु पऱ्यो भने यो 2800, यसलाई कति हो यो 20 अथवा 22 25 भनौँ न, 2825भन्दा माथि गएपछि मात्रै अनि यतातिरको टार्गेट नेप्सेले समाउँछ। त्यसले गर्दाखेरि तपाईँलाई अलिकति फ्रिली बाई गर्ने ट्रेडको लागि हुन्छ कि भन्ने मेरो चाहिँ सोच हो, मेरो आफ्नो सोच त्यस्तो छ होइन। र यतातिर भनेको चाहिँ इन्डिभिजुअल स्टकको पनि सपोर्ट लेभलमा भएको र केही पोजिटिभिटी क्रिएट भएको छ भने चाहिँ आइतबारै किन्दाखेरि नेप्सेको यहाँसम्म जाँदा त्यो पनि बढ्यो भने एउटा खालको प्रफिट हुने चाहिँ देखिन्छ। किनभने हात बाँधेर बस्नुभन्दा यस्तो थोरै रिस्की खालको ट्रेड पनि कहिले कहिले गर्न सकिन्छ। 3-4% मात्रै रहेछ हुने चाहिँ, तर पनि एक हप्तामा 4% हुन सक्ने चान्स त छ नि त। एउटा दुईवटा तिनवटा पाँच छवटा क्यान्डल रहेछ, यहाँ अलिकति राम्रो भयो भने त एकै दिनले यो तिनवटा क्यान्डललाई कभर गरिदिनु पनि सक्छ। त्यति चाहिँ गर्न देखिन्छ। तर यतातिर तपाईँले तलतिरको हेर्नुभयो भने चाहिँ खासै इन्करेजिङ देखिँदैन। अब हामी एकपल्ट सेक्टरलाई हेरौँ, सेक्टरको कस्तो खालको पर्फर्मेन्स रह्यो। विकलीमा जाउँ, विकली ऱ्याङ्क गर्दाखेरि म्युचुअल फन्ड अब सबै सेक्टर घटेका छन् है, हेर्नु है हप्तामा अल सेक्टर कुनै दायाँ बायाँ छैन, तर सबभन्दा कम घटेको म्युचुअल फन्ड हो। म्युचुअल फन्ड त हामी हेर्दैनौँ, दोस्रोमा कम घटेको ब्याङ्किङ हो। ब्याङ्किङ त अब हेर्नु नै पर्यो। ब्याङ्किङ त यसै पनि ब्याङ्किङ त मैले पटक पटक भनेको हुन्छु, नेप्सेको सबभन्दा सस्तो सेक्टर नै ब्याङ्किङ हो। अब ब्याङ्किङको विकली क्यान्डलमा छौँ। ब्याङ्किङको विकली क्यान्डलमा तपाईँले हेर्नु हो भने यो हप्ता चाहिँ बियरिस भए पनि क्लियरली इन्भर्टेड ह्यामर बनेको छ भने लास्ट विक चाहिँ डोजी बुलिस थियो। र यो हप्ताको इन्भर्टेड ह्यामरले चाहिँ के भन्न सक्छ भने यसरी डाउन ट्रेन्डमा मार्केट चल्यो, त्यसपछि इन्भर्टेड ह्यामर बन्यो भने चाहिँ मार्केटले रिभर्सलको सङ्केत हुनसक्छ है भन्ने कुरा चाहिँ हामीले पढिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि यो क्यान्डलले चाहिँ माथि लान पनि सक्छ भनेर हामीले भन्न सक्छौँ। अर्को एउटा पोजिटिभ कुरा चाहिँ के छ भने यो जुन मिड लाइन छ नि बोलिङ्गर ब्यान्डको, योभन्दा तल आउन सकेको छैन। यहाँ आउन आउन खोज्दै पनि माथि माथि सस्टेन भएको हुनाले माथितिर पोजिटिभ एरियामै छ भनेर हामीले क्लियरली भन्न सक्ने अवस्था हुन्छ। अब आरएसआई चाहिँ तलतिर झर्ने क्रममा ट्रेन्डिङ जोनमै छ छन चाहिँ होइन, 51तिर बसेको छ। अब यो तलै झर्न खोजेको अझै तल आउँछ कि भनेर पनि शङ्का चाहिँ गर्न सकिन्छ। तर कहिले कहिले चाहिँ कस्तो हुन्छ भने माथिबाट झरेर यहीँबाट पनि मार्केटको ओभरअल माहौल राम्रै बन्यो भने यहाँबाट 80तिर फर्किने सम्भावना पनि हुन्छ। तर अब यत्तिकैमा चाहिँ तल झर्दा त्यो भन्न सकिँदैन भने एमएसिडीमा चाहिँ अब सेल सिग्नल दिन दिन तयार गरेको जस्तो चाहिँ देखियो एमएसिडीमा। त्यसले गर्दाखेरि यो दुइटाले चाहिँ त्यति राम्रो कुरा देखाएनन् ब्याङ्किङलाई भने सिङ्गल क्यान्डल इटसेल्फले चाहिँ रिभर्सलको सङ्केत दियो। ओभरअल मार्केट पनि राम्रो हुने भयो भने चाहिँ आइतबारदेखि रिभर्सल हुनसक्छ। त्यसले गर्दा अब आइतबारै यसलाई झ्याप्पै ब्याङ्किङ किन्ने भन्दा पनि अलिकति तपाईँले आइतबारलाई चाहिँ वाच गरेर चाहिँ किन्न सक्नुपर्ने अवस्था आउन सक्छ भन्ने मलाई लाग्यो। अब हाम्रो दोस्रो सेक्टर छ नन लाइफ। अब नन लाइफ पनि नबढेको तर फन्डामेन्टल्ली राम्रो सेक्टरमै आउँछ। हुन्छ, इन्सुरेन्स दुवै त्यस्तैमा आउँछन् होइन, विकली नै छ हेर्नुहोस्। अब यहाँ चाहिँ कस्तो देखियो भने तिनवटा क्यान्डल, 3 हप्ताको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै छ, तर पनि अब तलतिरको लोवर ब्यान्डभन्दा मिड ब्यान्ड नै नजिक भएर क्यान्डल चाहिँ बसेको छ थोरै हेर्ने हो भने। र अर्को कुरा चाहिँ अब यहाँ तपाईँले हेर्नु हो भने यतितिर चाहिँ रेसिस्टेन्स नयाँ सानो नजिकको रेसिस्टेन्स छ, अर्को त माथि नै छ होइन। र आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनतिर ओह्रालै लागेको र एमएसिडीले पनि सेल सिग्नल दिएको हुनाले अब हामीले अहिले चाहिँ चार्टका आधारमा चाहिँ त्यस्तो बाई सिग्नल देखिएन। त्यसले गर्दाखेरि अब बाई गर्नलाई चाहिँ कुनै फन्डामेन्टल केही कुराले माथि बढाएर लग्यो, जस्तो बोनस दिने लगायतका कुराले र चाहिँ अब भोल्युम ड्राई भएको अवस्थामा मार्केटमा फर्किने टाइम हो भनेर मान्छेहरू आउने अवस्था रह्यो भने चाहिँ फेरि बढ्न सक्छ अनि आफै चार्ट सुध्रिन्छ भन्नुपर्ने हुन्छ। अब अर्कोमा हामी म्यानुफ्याक्चरिङ रहेछ, म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ पनि सेक्टर चाहिँ राम्रै हो, टाइम टाइममा राम्रो राम्रो गरिराखेकै हुन्छ होइन। ट्रेडै गर्दा पनि म्यानुफ्याक्चरमा राम्रो राम्रो नै मैले रिजल्टहरू निकालेकै छु र अरूले पनि त्यही कुरा गर्नुहुन्छ होइन। सो हामीले यसलाई नै रेसिस्टेन्स मानौँ 8293लाई। र अब सपोर्ट त अब यतातिरै छ नजिकको सपोर्ट। अब विकली क्यान्डल हेऱ्यो भने चाहिँ लास्ट विक चाहिँ इन्भर्टेड ह्यामर बने पनि रिभर्सल दिएन र यो हप्ता झन् साह्रो क्लियरली बियरिस माराबजु क्यान्डल बनेको छ। खालि येलो लाइनभन्दा तल आएको छैन। अब त्यतैबाट फर्किन्छ कि ट्रेन्डिङ जोनबाट भने मात्रै, नत्र भने खासै पोजिटिभिटी देखिनँ। र यता आरएसआईमा पनि ट्रेन्डिङ जोनमै छ, तर ट्रेन्डिङ जोनमा भए पनि यो एकदम सार्प तलतिर गइरहेछ। र एमएसिडीमा पनि अब सेल सिग्नल दिन दिन खोजेको अवस्था, हिस्टोग्रामका बारहरू एकदमै लाइट भएको हुनाले चाहिँ यत्तिकै आधारमा चाहिँ मैले म्यानुफ्याक्चरिङमा चाहिँ चार्टले चाहिँ बढ्ने देखायो भनेर भन्न सकिनँ। बाँकी चाहिँ फन्डामेन्टलले बढाएर लान्छ कि आइतबार सोमबारको बजार हामीले हेर्नुपर्ने हुन्छ। र अब सबभन्दा घटेको हामी हेरौँ हाइड्रो पावर। किन सबभन्दा घटेको भने लास्ट विक घट्यो भने यो हप्ता बढ्न सक्ने चान्स हुन्छ नि त, त्यसलाई पनि हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ क्या। त्यस्तो कुरालाई पनि सेयर मार्केटले त त्यस्तो पनि गर्छ नि त, सधैँ घट्ने त होइन नि त। अनि फेरि हाइड्रो चाहिँ ट्रेडर इन्भेस्टर सबैको नजरमा पर्ने भएकोले गर्दा, तर यसमा अब हेर्नुहोस् है, क्यान्डल हेर्नु हो भने यसले लोवर लाइनतिर चाहिँ बोलिङ्गर ब्यान्डको लोवर लाइनतिर आउन खोज्दैछ भने चाहिँ सानो विक लोवर प्राइस रिजेक्सन चाहिँ देखिन्छ, तर पनि माराबजु टाइपकै बियरिस क्यान्डल बनेको हुनाले तुरुन्तै फर्किने त्यहाँबाट देखिनँ। आरएसआईले पनि फर्किहाल्छु भनेन भने एमएसिडीले पनि बाई सिग्नल दिएर अगाडि बढेको हुनाले यही चार्टको आधारमा चाहिँ हाइड्रोले तुरुन्तै कमब्याक दिन्छ जस्तो मलाई लागेन। बाँकी चाहिँ फन्डामेन्टलले डोर्यायो भने अलग्गै कुरा हो। र दोस्रो फाइनेन्स, दोस्रो कम पर्फर्म गरेको लास्ट विकमा चाहिँ फाइनेन्स रहेछ। फाइनेन्स चाहिँ लो क्याप भएको हुनाले फन्डामेन्टल चाहिँ फाइनेन्समा, फाइनेन्स टोटल सेक्टर हेर्नु हो भने चाहिँ फन्डामेन्टल्ली त्यति राम्रो होइन, तर फेरि कुनै कुनै चाहिँ फन्डामेन्टल्ली पनि एकदमै राम्रा नै छन् स्टकहरू फाइनेन्समा होइन। तपाईँले हेर्नु भने एक खालको लगभग ट्रेन्ड लाइनै छ छन चाहिँ यहाँ होइन। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ने भयो भने त फाइनेन्स अझै झर्छ होइन। तर पनि अब यहाँ हेर्दाखेरि यो लोवर पोइन्टमा आइसकेको छैन, यो बोलिङ्गर ब्यान्डको लोवर पनि धेरै तल छ, बरु मिडकै नजिकै छ क्यान्डल। र यो सपोर्ट मैले कोरेको यहाँ पहिलेको लोवर थियो, नजिकैको लोवर, त्योमा पनि आइपुगेको छैन र यहाँबाट आएर फर्क्यो भने पनि ठिकै हुन्छ, तर त्यसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेन भने मात्रै अनि हामीलाई चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा फाइनेन्स पनि यही चार्टका आधारमा हेर्ने हुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर दिएपछि मात्रै नयाँ प्रवेशी चाहिँ गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्यो। र यतापट्टि आरएसआई चाहिँ यहाँबाट हेर्नु हो भने यहाँ अलिकति मात्रै ट्रेन्डिङ जोनमा पसेर फेरि तलै आएको हुनाले आरएसआईले किन्ने अहिले जोड दिँदैन भने एमएसिडीले पनि अब सेल सिग्नल चाहिँ दिन दिन खोजेको हुनाले हाइड्रो पावरमा पनि त्यस्तो मैले चाहिँ छिट्टै बाई गर्नुपर्ने सिग्नल आउने कुरा देखिनँ। मलाई सबभन्दा हेरिदिनु भनेको चाहिँ जहिले पनि भनेको हुन्छ, त्यो चाहिँ म हेरिदिन्छु, त्यो भनेको माइक्रो फाइनेन्स। किन माइक्रो फाइनेन्समा सानो सानो न्युजले पनि एकदमै तलमाथि गरिरहेको हुन्छ, त्यही भएर पनि डराउनुहुन्छ होइन। ओके, सो माइक्रो फाइनेन्स त कस्तो छ भने यो येल्लो लाइन अथवा बोलिङ्गर ब्यान्डको मिड लाइनभन्दा माथि नै छ र बोलिङ्गर ब्यान्डको यो जुन एरिया छ त्यो पनि फुकेकै अवस्थामा भएको हुनाले यो चाहिँ फेरि माथि माथि नै फर्किन सक्छ कि भनेर चाहिँ हामी भन्न सक्छौँ। तर यो हप्ता चाहिँ हेर्नु हो भने मजासँगको बियरिस क्यान्डल माराबजु बनेको, थोरै मात्रै रिजेक्सन तलबाट बनाएको भएर अलिकति डराउनु पर्ने देखियो। र आरएसआई पनि अब माथिबाट नन ट्रेन्डिङ जोनतिर प्रवेश गर्दैछ, 49मा आएको छ भनेपछि एमएसिडी पनि अब अहिलेसम्म त सेल सिग्नल थियो, तर सरी बाई सिग्नल थियो, तर सेल सिग्नल दिन दिन खोजेको हुँदाखेरि चाहिँ माइक्रो फाइनेन्समा पनि त्यस्तो अहिले नै बाई गर्नलाई रेडी भएको भन्ने चाहिँ मलाई लागेन है त यो दुईवटा हेर्दा। अब फेरि आइतबार चाहिँ यहाँबाट सुरु भनौँ न मार्केटको यसको आफ्नो डेली क्यान्डलका आधारमा माथितिर फर्किने सङ्केत राम्रो देखाउँछ भने चाहिँ फेरि सोमबारतिर हामीले पोजिटिभिटी चाहिँ गेन गर्न सक्छौँ भन्ने मलाई माइक्रो फाइनेन्समा लाग्यो। अब हामी चाहिँ इन्भेस्टमेन्टको पनि विकली क्यान्डल हेरौँ है। ल एकैचोटि म यो हाम्रा फेभरेट इन्डिकेटर पनि लगाएँ छिटो गर्नलाई। इन्भेस्टमेन्टमा चाहिँ के छ भने अब हामीले यसलाई अब अलिकति तल घटेको रेसिस्टेन्सलाई नै मानौँ। अब यसो हेर्दाखेरि क्यान्डल क्लियरली बियरिस क्यान्डल बनेको छ इन्भेस्टमेन्टमा, विकली क्यान्डल हो है, विकली क्यान्डल र यो लोवर लाइनको छेउछाउमै छ यो बोलिङ्गर ब्यान्डमा, र आरएसआई पनि नन ट्रेन्डिङ जोनतिर स्ट्रेट जाँदैछ र एमएसिडीमा पनि सेल सिग्नल भ्यालिड भएको हुनाले इन्भेस्टमेन्टको चाहिँ यो चार्टका आधारमा चाहिँ तुरुन्तै उँभो जाने माथितिर लाग्ने जस्तो मैले कतै देखिनँ। अब अर्को हामी हेरौँ होटल्स, होटल्सभन्दा पहिले अदर्स हेरौँ। अदर्सको विकली चार्टमा पनि हेर्नु हो भने अदर्सको चाहिँ अलिक गजबै रहेछ, भनेको एकदमै अप जाँदैछ र बोलिङ्गर ब्यान्ड यस्तो फुकेको छ। माथिको लाइनले हेर्नु त 3 2 5 2 7वटा क्यान्डल मध्ये बिचका दुईवटा क्यान्डल छोडेर 5वटा क्यान्डलले चाहिँ माथिको लाइनलाई छुन चाहिँ छोडेको छैनन् तल या माथिबाट। र यतापट्टि आरएसआई पनि ट्रेन्डिङ जोनमै छ, तर तलतिर झर्दै गएका हुनाले अलिकति डराउने भन्ने हुनसक्छ। र यतापट्टि एमएसिडीमा नि बाई सिग्नल भ्यालिड हुँदा हुँदै पनि हिस्टोग्राममा बार चाहिँ अलिकति लाइट भएको हुनाले र आरएसआई पनि तल झरेको हुनाले केही अप्ठ्यारो चाहिँ देखायो। तर अहिले तुरुन्तै चाहिँ अतालिने अप्ठ्यारो बेच्नेपट्टि चाहिँ देखिएन। तर अब किन्ने कि नकिन्ने भन्नेमा चाहिँ फेरि अलिकति जस्तो यस्तो तरिकाले जाँदैछ यो ट्रेन्ड लाइनबाटै होइन, यो ट्रेन्ड लाइनकै नै सरी स्वरूप हो यो, यस्तो तरिकाले जाँदैछ र अब त्यो ट्रेन्ड लाइन छोइसकेको हुनाले चाहिँ अब यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि तल आउँछ भन्ने कुरा देखिएको भएर थोरै वेट एन्ड वाच गर्नुपर्ने चाहिँ मैले देखेँ। अब अर्को सेक्टर हामी हेरौँ। ट्रेडिङ म हेर्दिनँ, जहिले पनि मैले भनिरहेको हुन्छु। अब हामीले हेर्ने भनेको के हो त, होटल पनि हेरौँ। होटल पनि धेरैले कुरा चाहिँ गरिरहनुहुन्छ।
होटलको विकली क्यान्डल हेऱ्यो भने यसले अब यो मिड ब्यान्डमा, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिएर बसे जस्तो देखियो। त्यसले गर्दाखेरि त्यहाँबाट तल झरेन भने चाहिँ एक लेभलको बाई गर्न सकिने र अलिकति नाफा कमाउने हुन्छ है। किनकि यो रेसिस्टेन्स चाहिँ कतिमा भन्दाखेरि 7794 छ भने अब हामीले किन्दाखेरि 6900 देखि 6920तिर किन्छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति होटलमा चाहिँ मैले त्यतापट्टि बोलिङ्गर ब्यान्डबाट चाहिँ थोरै देखेँ एउटा ग्याप, तर फेरि यता आरएसआई हेर्नु चाहिँ नन ट्रेन्डिङ जोनतिर स्ट्रेट पस्न खोज्दैछ, पसी त हालेको छैन। त्यसले गर्दाखेरि यो किनिहाल्ने होइन कि यहाँबाट उँभो फर्क्यो भने बरु किन्ने, उँधोतिर गयो भने चुप्प लगाएर पर्खिने भने जस्तो देखियो भने यता सेल सिग्नल दिन सुरु गरेको रहेछ एमएसिडीमा पनि। त्यसले गर्दा यो पनि होटलमा पनि क्लियरली पर्खेर हेर नै हो, मैले त्यस्तो चाहिँ तुरुन्तै केही गरिहाल्नुपर्ने देखिनँ। अब हामी डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ यत्रो हेरिसकेपछि होइन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिएर क्यान्डल बसेछ यो हप्ताको होइन। त्यसले गर्दाखेरि यो विकली क्यान्डलको आधारमा हाम्रो पहिलो रेसिस्टेन्स यो छ, यो भने त अति नै नजिकको भयो। अब माथिल्लो धेरै विक छ भने चाहिँ नजिकै छ यसको ग्याप चाहिँ। तर अब यो सपोर्टै लिएको हो मिड ब्यान्डमा र अर्को दिन चाहिँ बढेर जाने देखिन्छ भने एउटा पोजिटिभिटी हुन्छ भने यता आरएसआईमा नन ट्रेन्डिङ जोनमा पस्न खोज्दैछ, तलतिर झऱ्यो भने चाहिँ अलिक तलतिर झर्छ भने केही दिन पर्खिनु पर्ने हुनसक्छ। फेरि कहिले कहिले यस्तो हुन्छ थोरै तल झऱ्यो भने फर्किन्छ। त्यसले गर्दा आरएसआई मात्रै हेर्नु हुँदैन, यो तिनटै कुरालाई हेर्नुपर्छ। र यता एमएसिडीमा चाहिँ सेल सिग्नल दिन सुरु गर्यो, यहाँ हिस्टोग्राममा रेड बार बन्यो। त्यसले गर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि अब यहाँ पनि तलतिर झर्छ कि माथितिर जान्छ भने हेर्नु पर्यो र यहाँबाट पनि अझै तल झर्छ कि माथि फर्किन खोज्छ, यति हेरेर मात्रै हामीले डिसिजन लिनु पर्यो र इन्डिभिजुअल स्टकको। ल अब अन्तिम सबै सेक्टर नेप्सेको डेली, विकली, मन्थली यी सबैको कन्क्लुजनमा चाहिँ मेरो चाहिँ के रह्यो भने अहिलेलाई चाहिँ नयाँ बाई गर्न ट्रेडिङको लागि त सुरु गर्ने बेला भएको छैन, अघि मैले भनि नै हालेँ नेप्सेको आधारमा। र जसको फन्डामेन्टल स्टकहरू छन् त्यसमा चाहिँ एभरेजिङ गर्नलाई चाहिँ सुइटेबल टाइम जस्तो लाग्छ। त्यसले गर्दा सन्डेको बजारमा बिहान एकछिन कमसेकम पनि 12:30सम्म हेरेर चाहिँ अनि बढ्ने जस्तो देखियो भने केही पर्सेन्ट चाहिँ एभरेजिङ गर्न सक्ने, तर नयाँ चाहिँ झ्याप्पै किनिहाल्न नसक्ने जस्तो मैले देखेँ। तर तपाईँले फन्डामेन्टल स्टकहरू इन्भेस्टिङको हिसाबले चाहिँ बटममा पुगेका छन्, सपोर्ट लेभलमा पुगेका छन् भने चाहिँ फेरि तपाईँले आइतबार पनि बाई केही न केही चाहिँ, फेरि सबै होइन नि, केही न केही चाहिँ बाई सुरु गर्दा हुन्छ भन्ने देखिन्छ। अनि सोमबार पनि बढ्ने कन्टिन्युटी हुन्छ भने चाहिँ अलिक मोर बाई गर्नु पऱ्यो। फेरि एक दिन झुक्याउन आइतबार बढ्यो अनि सोमबार घट्यो भने अप्ठ्यारो पर्छ, त्यसले गर्दा फुल चाहिँ बाई नगरौँ भन्ने नै मेरो चाहिँ आजको कन्टेन्टको कन्क्लुजन रह्यो है। अझ आज हामी विकली अपडेट डेली सहितकोलाई यसैमा टुङ्ग्यौँ र इन्डिभिजुअल स्टकहरूको र अन्य क्वेसन गरेको भिडियो आएन नि भनेर आज बिहान म्यासेज गर्नुभएको रहेछ र त्यसको भिडियो चाहिँ शनिबार भोलि आउँछ र तपाईँले त्यो वाच गर्न सक्नुहुन्छ। तपाईँहरूको क्वेसनको पनि धेरै सकेसम्म छोटो गरेर धेरैजनाको क्वेसनको अथवा जिज्ञासाको उत्तर अथवा मेरो विचार चाहिँ मैले दिने प्रयास गर्छु। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।